अध्यादेश भनेको चाहिँ कानुन हो, कानुन चाहिँ पार्लियामेन्टले बनाउने हो, सरकारले बनाउने होइन। त्यो काम पार्लियामेन्टको हो, राजनीतिक नियुक्ति नै हुने हो। किनभने मान्छे यहाँ प्रत्येक मान्छे कि एमाले छ कि काङ्ग्रेस छ कि रासोपा छ, हो कि होइन, कि माओवादी छ, कहाँबाट ल्याउनुहुन्छ अर्को मान्छे? माथिबाट ल्याउनुहुन्छ? आउँदैन। जो सुकै आएर बसोस् त्यो प्रधानमन्त्रीको पदमा अथवा क्याबिनेटमा, उसले संसद फेस गर्नै पर्छ। संसद फेस नगरिकन कानुन निर्माण गर्न पाइँदैन। पहिलो कुरो, कानुन बनाउने काम पार्लियामेन्टको हो, सरकारको होइन। सरकारले कानुन बनायो, सरकार नै न्यायाधीश भयो, अनि सरकार नै एक्जिक्युटिभ पनि गर्ने हो भने त्यो तानाशाही व्यवस्था हुन्छ। त्यसैले अध्यादेश ल्याउनै हुँदैन होइन, तर अध्यादेश संसद नभएको बेलामा अति आवश्यक पर्यो, यो इमर्जेन्सी टुल हो। अध्यादेश भनेको इमर्जेन्सी टुल हो। तपाईँलाई नभइकन भएन अध्यादेश ल्याउनुहोस्, नत्र भने अध्यादेश जरुरत छैन। किनभने कानुनी शासन भनेको पार्लियामेन्टले कानुन निर्माण गर्ने, पार्लियामेन्टले बनाएको कानुनको आधारमा सरकारले एक्जिक्युट गर्ने हो र त्यो ठिक छ कि छैन भन्ने काम अदालतले गर्ने हेर्ने हो। त्यसैले प्रथम दृष्टिमै अर्डिनेन्स अध्यादेश ल्याउनु गलत हो। अहिले यो इमर्जेन्सी टुलको प्रयोग गर्नुपर्ने जरुरत छैन, त्यसैले यो गलत हो। यसले डेमोक्रेटिक पार्लियामेन्ट्री एक्सर्साइज कमजोर हुन्छ।
राजनीतिक भर्ती केन्द्र भएको छ नि त नेपाल। अहिले धेरै राजनीतिक दलहरूबाट चाहिँ विभिन्न निकाय संस्थाहरूमा चाहिँ जागिरी गरिरहेका छन्। यसलाई खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, त्यसका लागि यो कानुन आवश्यक हो, अध्यादेश आवश्यक हो भन्ने छ।
होइन, तपाईँले संसद त बोलाइसक्नु भएको थियो त पोस्टपोन गर्नु भएको न हो। त्यसैले पहिला त संसद नै, गभर्मेन्टले संसद नै फेस गर्नुपर्छ। त्यो जतिसुकै बलियो सरकार होस्, जो सुकै आएर बसोस् त्यो प्रधानमन्त्रीको पदमा अथवा क्याबिनेटमा, उसले संसद फेस गर्नै पर्छ। संसद फेस नगरिकन कानुन निर्माण गर्न पाइँदैन, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले जुन राजनीतिक नियुक्ति भनेर भन्नुभएको छ, राजनीतिक नियुक्ति नै हुने हो। किनभने मान्छे यहाँ प्रत्येक मान्छे कि एमाले छ कि काङ्ग्रेस छ कि रासोपा छ, हो कि होइन, कि माओवादी छ, कहाँबाट ल्याउनुहुन्छ अर्को मान्छे? माथिबाट ल्याउनुहुन्छ? आउँदैन। अनि अमेरिकालाई अथवा युरोपका कुन देशको नाम लिनुहुन्छ? अमेरिकामा राष्ट्रपतिले सबै आफ्नो पार्टी अथवा आफ्नो पार्टी नजिकको नै नियुक्त गर्ने हो। तपाईँ कहाँको को? चीन कम्युनिस्ट पार्टीको मान्छे नै नियुक्ति हुने हो। त्यसैले तपाईँ जान्नै भएको छ नि, कुनै न कुनै पार्टीमा त जम्मै इन्भल्भ छन् नि।
भनेपछि पार्टीमा त्यही गरे।
त्यसैले के हो भने राजनीतिक नियुक्ति गर्नै हुँदैन, अराजनीतिक मान्छे कुनै पदमा जानुपर्छ भन्ने होइन, त्यो होइन। त्यो पदमा गइसकेपछि त्यो पदको गरिमा, त्यसको जिम्मेवारी के को निम्ति त्यो मान्छे हायर भयो, त्यो काम चाहिँ गर्नुपर्छ। त्यसैले ऊ अराजनीतिक हुनुपर्छ भन्ने के अमेरिकाको यहाँ आएको तपाईँको राजदूत को छ, त्यो चाहिँ ऊ डेमोक्रेटिक पार्टीको हो र? होइन, रिपब्लिकनलाई सपोर्ट गर्ने मान्छे आएको छ। भारतको मान्छे, भारतको यहाँ राजदूत आएको हुन्छ, त्यो राजदूतले के काङ्ग्रेस आइलाई समर्थन गर्छ र? गर्दैन। कसलाई गर्छ? बीजेपीलाई गर्छ।
डाक्टर साहब, योभन्दा अगाडि सरकारले शिक्षा मन्त्री अन्तर्गत यो जो सामुदायिक स्कुल र निजी स्कुलका विषयमा केही त्यो नयाँ चाहिँ नियमहरू अथवा नयाँ विषयहरू ल्याएको थियो, तर त्यो त कार्यान्वयन भएन। सामुदायिक उही गतिमा छन्, निजी स्कुलहरूले पनि हिजोकै विगतकै कार्य दक्षता अनुसार उनीहरूले आफै तरिकाले चलाए, केही परिवर्तन त देखिएन।
होइन, यसो हो, सरकारले हस्तक्षेप गर्यो नि त। यसमा चाहिँ के हो भने 10 कक्षा 12 कक्षासम्मको स्कुल त स्थानीय निकायलाई दिएको छ नि त संविधानले, होइन र? अन्त स्थानीय निकायले नै त्यो गर्ने अधिकार छ नि त। मन्त्रीले निर्देशन, हेर्नुहोस्, लोकतन्त्रमा चाहिँ निर्देशन होइन, लोकतन्त्रले प्रोसेस हेर्छ। डेमोक्रेसी भनेको प्रोसेस पनि हो, आउटकम मात्रै होइन। हिजो एकजना कविन्द्र बुर्लाकोटीजीको म भाषण सुन्दै थिएँ, जनता डाङडाङ डुङडुङ गरेर नि छिटो काम होस् भन्न चाहनुहुन्छ भने एकदम गलत, 101% गलत हो। बुर्लाकोटीजीले थाहा पाउनु पर्यो यो कुरो। उहाँ महामानव होइन। जनताले डाङडाङ डुङडुङ गरेर रिजल्ट मागेको छैन, नियमबद्ध ढङ्गले काम गर। हिजो नियमबद्ध भएन, कानुनी शासनको प्रत्याभूति भएन, लोकतन्त्रको फ्रुट्स जनताले पाएनन्, लोकतन्त्रको फ्रुट्स जनताले पाउने गरी काम गर भनेर रासोपाले मत पाएको हो। डाङडाङ डुङडुङ गर भनेर, डाङडाङ डुङ त हिजो भदौ 22-23 गरिहाल्नु भयो नि उहाँहरूले, अहिले गर्नुपर्छ र फेरि डाङडाङ डुङ गर्ने हो त के होला? यहाँ को बस्छ अनि?
डाक्टर साहब, तपाईँ अब यो बिचमा धेरै समयपछि बोल्दै हुनुहुन्छ। एक दुई हप्ता अगाडि युरेनियमको विषयमा निकै चर्चा विश्लेषण भयो होइन, डिबेटहरू भयो। सरकारले केही कम्पनीहरूलाई दिने, नेपालको युरेनियम जिम्मा लाउने उत्खननका लागि भन्ने कुराहरू आएको थियो, यो विषयमा के भन्नुहुन्छ?
होइन, यो अथेन्टिक छैन। यो मेरो विचारमा यो केही भारत विरोधी, अमेरिका विरोधी मानिसहरू यो देशमा हन्डी खाएर बस्छन् हो, त्यस्ता मान्छेले चलाएको हौवा हो। अब यहाँ दुई किसिमका मान्छे छन्, कि प्रो अमेरिकन कि प्रो के अरे एन्टी अमेरिकन, कि प्रो इन्डियन कि एन्टी इन्डियन, कि प्रो चाइनिज कि एन्टी चाइनिज। यो दुई किसिमका मान्छे मात्रै पाइन्छन् यहाँ, बिचमा मान्छे छैनन्, देशको हितमा सोच्ने मान्छे छैनन्। त्यसैले मैले यो विषयमा अथेन्टिक के रहेछ भनेर मैले युरेनियमको विषयमा अथेन्टिक न्युज के रहेछ भनेर मैले सर्च गरेँ, दुई चार ठाउँमा फोन पनि गरेँ, त्यस्तो भ्यालिड अथेन्टिक न्युज मैले काहीँ पनि पाइनँ। त्यसैले यो हावा कुरा हो, अहिले केही भएको छैन।
डाक्टर साहब, जस्तो अब यो हाम्रो मित्र राष्ट्र भारतको मानौ चाइनाको यो विद्यार्थी काउन्सिलर जो भनिएको थियो नि त्यस अगाडि, यो चाहिँ नेपालमा बढ्दै गयो भन्ने कुराहरू छ। चाइना पाइनर काउन्सिलर नेपालमा अब युथ काउन्सिलर मानौ के के खोल्दैछन् भन्ने कुराहरू छ, यसको विस्तार हुँदैछ भन्ने कुरा छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, अघि नै डाक्टर साहबले पनि भन्नुभयो यो दुइटै हुनु हुँदैन, अमेरिकन काउन्सिल पनि र चाइनाको के चाइना समर्थित चाइनाले खोल्न लागेको यङ अन्टरप्रेन्योरसिप के भन्ने पनि हुनु हुँदैन। त्यसैले यहाँ नेपालको मात्रै हुनु पर्यो। र उनीहरूलाई के थाहा छ भने युथहरू नेपालमा धेरै बेरोजगार छन्, यी बेरोजगार युवाहरूलाई कि यसो केही चिज फालिदिएर यिनीहरूलाई आफूतिर आकर्षण गर्न पाएदेखि आफ्नो वर्चस्व नेपालमा कायम भइरहन्थ्यो भन्ने लागेको छ। त्यो सम्भव छैन र त्यो गर्न दिनु हुँदैन। यदि गरेमा त्यो गलत हुन्छ, यो देशको हितमा हुँदैन। धन्यवाद, धन्यवाद, thank you. Tokyo जहाँ 37 मिलियन 3 करोड 70 लाख पपुलेसन बस्छ टोकियोमा, खोलाको किनारमा छ, खोलाको किनारमा सटेर बसेको बस्ती हो टोकियो भनेको। साङ्घाई 2.5 करोडको पपुलेसन छ साङ्घाईमा, खोलाको किनारमा छ। सिकागो लगभग 90 लाखको सहर खोलाको किनारमा छ। ब्याङ्कक 1 करोड 10 लाखको पपुलेसन खोलाको किनारमा छ। Bank of the river, Bangkok, bank of the रिभरमा भएको हुनाले त्यसको नाउँ ब्याङ्कक, खोलाको किनारमा छ। हाम्रो बागमतीको किनारमा माछा मार्न सकिन्छ घरबाट, त्यहाँ खोलाको किनारमा बसेको बस्ती हो। सिङ्गापुर जहाँ 6 मिलियन पिपुल बस्छन्, 60 लाख मान्छेको बसोबास भएको सिङ्गापुर सहर खोलाको किनारमा छ। बगदाद 90 लाख मानिसहरू बस्छन् बगदादमा, बगदाद भन्ने सहर खोलाको किनारामा छ। त्यस्तै न्युयोर्क 2 करोड मान्छेको बसोबास छ, न्युयोर्क खोलाको किनारमा छ। खोलाको किनारमा जहाँ मान्छे छतमा बसेर माछा मार्छन्, भएको छ त त्यहाँ। अनि यो बागमती चाहिँ किन बस्नु हुने? गैर कानुनी बसोबास गर्नेहरू हुन्, गैर कानुनी इन्क्रोचमेन्ट गर्ने मान्छेहरू हुन्, यिनी आउटसाइडर हुन्, यिनीहरू माइग्रेन्ट हुन्, उनीहरूको घर यहाँ होइन, उनीहरू त बाहिरबाट यहाँ अवसर खोज्न आएका मान्छे हुन्, उनीहरू गैर कानुनी मान्छे हुन्। त्यसैले कानुनी मान्छे भइदिए भए के हुन्थ्यो? खोकनावासीको अगाडि सरकारको केही लागेन, किन ती कानुनी थिए, काठमाडौँका थिए। सरकारले केही गर्न सकेन खोकनावासीलाई, म्याप नै परिवर्तन गरेर फास्ट ट्र्याक बनाउन लाग्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि लाजिमपाटको बाटो खुल्यो, म नाम त लिन्न, त्यहाँ केही सम्भ्रान्त परिवारकाले 1 इन्च पनि वाल भत्काएन। किन भत्काएन वाल? उसँग पावर थियो, शक्ति थियो। शक्तिको अगाडि राज्य झुक्यो र त्यहाँ थुप्रै मान्छेहरू, एम्बेसीहरू छन्, त्यहाँ ठुल्ठुला पद गरेका मानिसहरू छन्, तिनको पर्खाल भत्केन त्यहाँ। तर त्यहाँ नभत्किने यहाँ भट्टाभट प्लास्टिकका छाप्राहरूमा डोजर लाउने काम भयो। यसको मतलब पीडित त गरिब मात्रै हुँदो रहेछ नि त, पीडित त बाहिरबाट आएको मान्छे मात्रै भयो नि त। त्यसैले मैले आग्रह गरेँ, तपाईँको डेफिनेसन फरक भयो। हामीले के भन्यौँ? ती अर्बन सिटिजन हुन्, तिनले यो काठमाडौँ निर्माणमा योग्य आफ्नो कन्ट्रिब्युसन गरेका छन्, तिनले कसैले रोजगारी गरेका छन्, कसैले घर बनाएका छन्, कोही लेबर भएका छन्, कोही शिक्षक भएका छन्, कोही डाक्टर भएका होलान्, कोही इन्जिनियर भएका होलान्, कसैले राजनीति गरेका होलान्, अनेक किसिमका मान्छेले बनेर यो काठमाडौँ बनेको छ। त्यसैले यो काठमाडौँ निर्माणमा ती बाहिरबाट आउने मान्छेहरूको ठुलो योगदान छ। त्यसैले तिनीहरू अर्बन सिटिजन हुन्। जसरी यो रोड एक्सपेन्सन गर्दाखेरि जसरी केही घरहरू छुटे, तपाईँले घर भत्काउन सक्नु भएन, वाल भत्काउन सक्नु भएन, यहाँका मान्छे भएको कारणले त्यसको घर भत्केन। काठमाडौँका मान्छे भएको कारणले गर्दाखेरि खोकनावासी निश्चिन्तसँग, यद्यपि उनले सङ्घर्ष गर्नु पर्यो त सरकार झुक्यो। ती मान्छे बाहिरका थिए, ती मान्छे गरिब थिए, ती मान्छे प्लास्टिकको टहरा मुनि बस्थे, त्यसैले तिनको घर चाहिँ भत्किनु पर्ने, ती नेपाली होइनन्। त्यसैले पहिलो कुरो हामीले डिफाइन गर्नु पर्यो। हाम्रो डेफिनेसनमा ती नेपाली हुन्, तिनीहरू माइग्रेन्ट होइनन्, तिनीहरू इलिगल छैनन्, ती लेगल सिटिजनसिप प्राप्त गरेका बोनाफाइड नेपाली नागरिक हुन्। हरेक नेपाली नागरिकलाई बास बस्ने अधिकार छ। मैले त्यसो भन्दाखेरि मैले कहिले कहिले सुन्ने गरेको छु, त्यसो भए रत्न पार्कमा बस्न पाउनु पर्यो नि त मैले टेन्ट हालेर। कुनै एउटा गरिब छाप्रे झुप्रे रत्न पार्कमा गएर टेन्ट हालेको हामीले सुनेका छौँ। यस्तो अवेगपूर्ण तरिकाको तर्क दिएर कि तिनीहरूलाई हटाउँदाखेरि हुन्छ के? हाम्रो अर्बन प्लानिङको भिजन के हो? जनताप्रतिको हाम्रो दृष्टिकोण के हो? त्यसको डेफिनेसन के हो? हो, हामीले जबसम्म ह्याफाजार्ड अर्बन प्लानिङ गर्न खोज्छौँ, खोलाको किनारमा बसेका मान्छेहरू यो खोलाको किनारबाट हटाउनु पर्छ, खोलाका किनारमा बस्नेहरूले फोहोर गरे, खोलाका किनारमा बस्नेहरूले झुप्रे घर बनाए, खोलाका किनारमा बस्नेहरू बाहिरका हुन्, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने जुन धारणा राखियो, यो 101% उल्टो धारणा हो। यसलाई सुल्ट्याउनु आवश्यक छ। र हामीले के भन्यौँ भने संसारभरि जति पनि ठुल्ठुला सहर छन् साथीहरू, ती सबै खोलाका किनारमै छन्, ती सबै खोलाका किनारमा छन्। अनि खोलाका किनारमा भएका सहरहरूको नाम लिनुहोस् न तपाईँ। टोकियो, जहाँ 37 मिलियन 3 करोड 70 लाख पपुलेसन बस्छ टोकियोमा, खोलाको किनारमा छ। खोलाको किनारमा सटेर बसेको बस्ती हो टोकियो भनेको। साङ्घाई 2.5 करोडको पपुलेसन छ साङ्घाईमा, खोलाको किनारमा छ। सिकागो लगभग 90 लाखको सहर खोलाको किनारमा छ। ब्याङ्कक 1 करोड 10 लाखको पपुलेसन खोलाको किनारमा छ। Bank of the river, Bangkok bank of the रिभरमा भएको हुनाले त्यसको नाउँ ब्याङ्कक, खोलाको किनारमा छ। हाम्रो बागमतीको किनारमा माछा मार्न सकिन्छ घरबाट, त्यहाँ खोलाको किनारमा बसेको बस्ती हो। सिङ्गापुर जहाँ 6 मिलियन पिपुल बस्छन्, 60 लाख मान्छेको बसोबास भएको सिङ्गापुर सहर खोलाको किनारमा छ। बगदाद 90 लाख मानिसहरू बस्छन् बगदादमा, बगदाद भन्ने सहर खोलाको किनारामा छ। त्यस्तै न्युयोर्क 2 करोड मान्छेको बसोबास छ, न्युयोर्क खोलाको किनारमा छ। खोलाको किनारमा जहाँ मान्छे छतमा बसेर माछा मार्छन्, भएको छ त त्यहाँ। अनि यो बागमती चाहिँ किन बस्नु हुने? म सुन्छु विभिन्न मानिसहरू प्रधानमन्त्रीदेखि अरूले, तपाईँहरूको सुरक्षा हुँदैन नि त, तपाईँ आफ्नो सुरक्षा सोच्नुहोस्, अर्काको सुरक्षा तपाईँले गर्ने होइन, तपाईँले गर्ने काम चाहिँ तपाईँले नगरेको त्यो के हो? फ्लड वाल बनाइदिनुहोस् न, पर्खाल बनाइदिनुहोस्। संसारमा ब्याङ्ककले कसरी खोलाको किनारामा बस्ती बसाल्यो, सिकागोले कसरी बसाल्यो, न्युयोर्कले कसरी बसाल्यो, टोकियो र साङ्घाईले खोलाको किनारमा बस्ती कसरी बसाले? हाम्रो प्रधानमन्त्री त हेरेको, उहाँ आफै स्ट्रक्चरल इन्जिनियर भन्नुहुन्छ, उहाँले हेर्नु पर्दैन। तपाईँ फ्लड वाल बनाइदिनुहोस् न, सुरक्षित भइहाल्छ नि बस्ती। सिम्पल। तपाईँले बागमती किनारा सफाइको नाउँमा 15 अर्ब खर्च गरिसक्नु भएको छ यो 4-5 वर्षमा। 15 अर्ब बागमती किनारको प्लास्टिक झिक्ने नाउँमा 15 अर्ब खर्च गर्न सक्ने सरकारले 25 किलोमिटरको बागमतीको करिडोर रिटेनिङ वाल बनाउन सक्दैन, फ्लड वाल बनाउन सक्दैन? कति पैसा खर्च हुन्छ त्यसमा? फ्लड वाल बनाइदिनुहोस् न, किनारामा मान्छे बस्छन्। हटाउनु, नो रिलोकेसन, रिलोकेसन गर्नु पर्दैन। ती मान्छेलाई ती राख्दा हुन्छ। किन ती राख्दा हुन्छ भने ती मान्छेले फोहोर गरे, ती मान्छेको कारणले हाम्रो बस्तीलाई अशान्ति भयो भनेर कसैले निवेदन हालेको छैन। ती मान्छेको कारणले कतै गडबड उत्पन्न भयो, समाजमा अशान्ति भयो, कसैले भनेको छैन। अनि हटाउनु पर्यो चाहिँ किन? रिलोकेसन किन गर्ने? मैले भने रिलोकेसनको आवश्यकता छैन। ती मान्छे जहाँ बसेका छन् ती बस्छन्, तिनको लागि अब गर्ने के हो? तपाईँ सुन्दर हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, तपाईँलाई झुत्रे झाम्रे मन परेन भने तिनलाई ब्याङ्कले लोन दिनुहोस् न, तपाईँको सरकार छ, लोन दिन भन्नुहोस् न, 10-10 लाखको लोन दिन भन्नुहोस्, इन्डिभिजुअल ग्यारेन्टी बसेर सुन्दर राम्रो चिटिक्क परेको घर बनाउँछन् तिनले। त्यहाँ बाथरुम बनाइदिनुहोस्, फ्लड वाल बनाइदिनुहोस्, सहर त साह्रै सुन्दर भइहाल्छ नि। त्यसैले हेर्नुहोस्, नेचरको ब्युटी भनेको मान्छेको कारणले आउने हो ब्युटी। जुन ठाउँमा मान्छे बस्छन्, मान्छे बसेको सहर चाहिँ ब्युटिफुल हुने हो, मान्छे बिनाको सहर ब्युटिफुल हुँदैन, सुन्दर सहर गनिँदैन। काठमाडौँभन्दा धेरै ठाउँ सुन्दर होलान्, तर काठमाडौँ मान्छे बसेको कारणले यसको सुन्दरता एड भएको हो, थपिएको हो। यो प्रिभिलेज हो ह्युमनको। हामीले त्यो कुरा बुझ्नुपर्छ है पर्दैन। त्यसैले एक सूत्रीय कुरा गरेर तपाईँको सुरक्षाको लागि भन्दै तपाईँ आफ्नो काम गर्नुहोस्, फ्लड वाल नबनाइदिने। तपाईँले किनाराका बस्तीहरूलाई सुरक्षा गर्नको लागि फ्लड वाल एक मात्रै 25 किलोमिटरको करिडोर छ बागमतीको, त्यसमा फ्लड वाल बनाइदिनुहोस्। तपाईँको 2-4 करोड 10 करोड 20 करोडमा हुन्छ। तपाईँले प्लास्टिक बोक्न 10 अर्ब 15 अर्ब खर्च गर्ने अनि फ्लड वाल बनाउन किन नसक्ने? मान्छेको सुरक्षा किन गर्न नसक्ने? अनि एउटा नागरिकलाई 10-10 लाख लोन दिने हो भने घर बनाउँछ, उसलाई त्यो दिन किन नसक्ने? अनि मान्छे हटाउने? म छक्क पर्छु। काठमाडौँ साथीहरू, काठमाडौँ कुनै पनि मूल्यमा मेट्रो सिटी होइन। यो काङ्ग्रेस र कम्युनिस्टले खाने दाउ हो हिजो, आज रासोपाले खान खोज्दैछ, त्यति हो। मेट्रो सिटी हुनको लागि कम्तीमा 1 करोड पपुलेसन हुनुपर्छ। काठमाडौँको पपुलेसन कति हो? 9 लाख। डाटा हेर्नुहोस्, 9 लाख भएको एउटा टाउन मेट्रो सिटी हुन्छ? अब यसलाई रियल मेट्रो सिटी बनाउन म तपाईँहरूलाई भन्छु, काठमाडौँको सिंहदरबारलाई केन्द्रमा मानेर 100 किलोमिटरको पेरिफेरीमा यो काठमाडौँ सहरलाई एक्सप्यान्ड गरौँ, बल्ल 1 करोड जति पपुलेसन हुन्छ हाम्रो। अनि 100 किलोमिटरको पेरिफेरी गर्दाखेरि उतातिर बट्टारसम्म आइपुग्छ, बट्टार विदुरसम्म जान सकिन्छ, यता पाँचखाल, धुलीखेल, बनेपा, पनौती यतासम्म जान सकिन्छ, यता हेटौँडासम्म जान सकिन्छ, यता मेलम्चीसम्म जान सकिन्छ। यो सम्पूर्ण काठमाडौँ हुन्छ अनिखेरि हो। यो सम्पूर्ण काठमाडौँमा नेपालको 2.5 करोड पपुलेसन टप्लक्क ल्याएर ल्याउन सकिन्छ, राख्न सकिन्छ। अनि एउटा मेट्रो सिटी बन्छ, काठमाडौँ मेट्रोपोलिटन सिटी हुन्छ। 9 लाख पपुलेसन, त्यसमा 60,000मा चुनाव जित्ने, दुनियाँमा वडा सदस्यको हैसियत नहुने मान्छे मेट्रो सिटी भनेर गर्व गर्ने। मेट्रो सिटी 1 करोड पपुलेसन भएपछि बल्ल स्मलेस्ट मेट्रो सिटी पनि 1 करोड पपुलेसन चाहिन्छ। त्यसैले मैले के आग्रह गरेको छु भने आज तपाईहरूबाट मैले बहसको सिर्जना गरेको छु तपाईहरू मार्फत। काठमाडौँ यो राजधानी राजधानीको रूपमा होइन, यो केवल नेपालको राजधानी मात्रै हो, मेट्रो सिटी होइन। यदि मेट्रो सिटी बनाउने हो भने 100 किलोमिटरको पेरिफेरी निर्माण गरौँ, नेपाल यहाँ जग्गा जमिनको विकास गरौँ, रोड बनाऊ, किनकि नजिकै हुन्छ, हाम्रा भौगोलिक अवस्था बडो विकराल छ। यहाँ रोड बनाऊ, स्कुल बनाइदिउँ, हस्पिटल बनाऊ, सारा कुरो 100 किलोमिटरभित्र राख्ने हो भने।